यो दृश्यहरू बंगलादेशको हो। यति बेला लगातार 8 दिनदेखि बंगलादेशका विद्यार्थीहरू आरक्षणको विरुद्धमा प्रदर्शन गरिरहेका छन्। विद्यार्थीको आन्दोलनलाई सरकारले दबाउन खोज्दा 114 जना विद्यार्थीहरूको मृत्यु भइसकेको बंगलादेशको सरकारले जनाएको छ। तर विद्यार्थी र बंगलादेशका आम नागरिकका अनुसार 114 जना मात्र नभई 300 जना भन्दा धेरैको मृत्यु भइसकेको बताएका छन्। मृत्यु हुनेमा 20 वर्षभन्दा मुनिका विद्यार्थीहरू धेरै छन्। नेपालबाट 4000 देखि 5000 जना विद्यार्थीहरू एमबीबीएस, बीडीएस र एग्रिकल्चर लगायत मेडिकल सम्बन्धी पढाइ गर्न बंगलादेश गएका छन्। बंगलादेशमा अशान्ति बढेपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरू काकडभिट्टाको स्थलमार्ग हुँदै स्वदेश फर्केका छन्। आन्दोलन हिंसात्मक भएपछि विगत 7 दिनदेखि नेपाली विद्यार्थीहरू स्वदेश फर्कने क्रम सुरु भएको छ। नेपाली समुदायका विद्यार्थीहरूलाई कलेजले आफ्नो बसमा भारतको सिमानाका फुलबारीसम्म ल्याइदिएको बताए। कलेजको बसलाई बंगलादेश सरकारले सुरक्षा दिएको थियो। अहिलेसम्म करिब 700 जना काकडभिट्टा नाकाबाट र 500 जना हवाई मार्गबाट नेपाली विद्यार्थीहरू नेपाल फर्किरहेका छन्। केही विद्यार्थीहरू भुटानबाट समेत आएका छन्। बंगलादेश सन् 1971मा पाकिस्तानबाट अलग भएर स्वतन्त्र राष्ट्र बनेको थियो। त्यति बेला बंगलादेशका जनता दुई भागमा बाँडिएका थिए। एक भागले बंगलादेशलाई पाकिस्तानबाट स्वतन्त्र गराउन सङ्घर्ष गरिरहेका थिए। त्यस्तै अर्को भागले हामी पाकिस्तानबाट अलग हुनु हुँदैन भनेर पाकिस्तानी सैनिकको साथ दिइरहेका थिए। तर पछि भारतको हस्तक्षेपले बंगलादेश 1971मा पाकिस्तानबाट छुटिएर नयाँ देश बन्यो। स्वतन्त्र भएपछि बंगलादेशमा पाकिस्तानी सैनिकको साथ दिनेलाई रजाकार भन्न थालियो। रजाकार भन्नाले देशद्रोही वा राष्ट्रविरोधी भन्ने बुझिन्छ। नेपाल, भारत, बंगलादेश जस्ता देशमा बेरोजगारी चरम सीमामा छ। यी राष्ट्रहरूमा सरकारी जागिरको ठूलो महत्त्व रहेको छ। बंगलादेशमा यही सरकारी कोटा सिस्टमको विरुद्धमा अहिले आन्दोलन भइरहेको हो। बंगलादेशमा अहिले 56% आरक्षण रहेको छ, जसमा 30% स्वतन्त्र सेनानीका परिवार र नातेदारलाई छुट्याइएको छ। त्यस्तै 10% महिलाहरूका लागि, 10% पिछडिएको जिल्लाहरूको लागि, 5% पिछडिएका जातजातिका लागि र 1% अपाङ्गहरूको लागि छुट्याइएको थियो। यो कोटा अनुसार 2.6% जनताहरूका लागि 56% कोटा हुन आउँछ र खुल्ला 97% जनताहरूका लागि जम्मा 44% कोटा बाँकी रहन्छ। यसैको विरोधमा बंगलादेशका विद्यार्थीहरू आन्दोलन गरिरहेका छन्। उनीहरूका अनुसार यो कोटा सिस्टम हटाएर सबैलाई खुल्ला प्रतिस्पर्धा हुनुपर्छ भनेका छन्।